ल गाइस, फेरि पनि welcome छ हजुरहरूलाई यस युट्युब च्यानल स्टडी स्पेयरमा। अस्ति चाहिँ हामीले पर्चेस डेट क्यालकुलेसन कसरी गर्ने एब्जर्प्सन र अनएब्जर्प्सनमा, अनि हामीले classification of depreciable assets under Income Act 758 पढेको थियौँ र त्यसमा कति कति रेट कुन कुन के केमा जाने त्यो सबै अस्ति भइसकेको छ। फर्मेटहरू सबैजनालाई थाहा नै होला होइन। अब आज चाहिँ हामी 2080 क्वेसन नम्बर 17को एमा आउने यस्तै हो क्या, आउने क्वेसन ठ्याक्कै टियुले दिने भनेको यस्तै हो, यहाँभन्दा बाहेक चाहिँ दिनै सक्दैन, यही नै हो भनौँ न यसपालिको क्वेसन। ल यही नै आउँछ यसपालि पनि, त्यही हो, अलिकति चेन्ज, 4 लाखमा 5 लाख, 5 लाखमा 6 लाख, 6 लाखमा 7 लाख, त्यही हो, 80,000मा 70,000, ब्लक सीमा ब्लक डी, त्यही हो, अरू केही पनि छैन यसमा। ल आज चाहिँ हामी 2080को क्वेसन नम्बर 17 ए कसरी गर्ने यसको क्यालकुलेसन भनेर मैले यहाँ अगाडि नै गरिसकेको छु, ताकि हजुरहरूलाई सजिलो होस् भनेर। ल अब यहाँ हेरौँ है त, 2080 क्वेसन नम्बर 17को एमा के भनेको छ भन्दाखेरि फर्स्टमा त क्वेसन हेर्नुपर्छ। फलोइङ are the details हेर्न सक्नुहुन्छ। फिक्स एसेट्सको डिटेल्स दिएको छ, XYZ company. सबभन्दा सुरुमा हामीले यो कम्पनी हेर्नु पऱ्यो, कुन कुन कम्पनी नर्मल हो कि स्पेसल हो थाहा हुनु पऱ्यो। अब XYZ भनेको त एकदम नर्मल भइहाल्यो। Beginning written down value of block C दिएको छ, ब्लक सीको भ्यालु दिएको छ, अनि ब्लक डीको दिएको छ, दुईवटाको दिएको छ है। यहाँनिर the company has purchase a new plant and machinery on 10 Baisakh, 10 वैशाखमा 6 लाखको किनेको छ, अनि फेरि दुईवटा किनेको छ मारुति कार्स, कहिले भदौ 1मा, इच दुईवटा भनेको छ, इच दुईवटा इच भनेको 3 लाख इन्टु 2 गर्नु पऱ्यो, 6 लाख लेख्नु पऱ्यो हामीले हो, त्यो नर्मल सबैजनालाई थाहा नै छ। तर अब यही क्वेसनमा टियुले के गर्ने भन्दाखेरि 2 सेकेन्ड ह्यान्ड मारुति कार यति यति वर्थ, यहाँनिर सिधै 6 लाख लेखिदिन्छ होइन, 6 लाख लेखिदिन्छ, इच भन्दैन, 6 लाख लेखिदिन्छ। यहाँ फर भनेर दिएको हुन्छ, 2 सेकेन्ड ह्यान्ड मारुति कार्स यति यति फर रुपिस यति भनिन्छ। अनि अब धेरै जान्नेले चाहिँ 6 लाख इन्टु 2 गर्नुहुन्छ होइन, अब ठिकै जान्ने हुनुहुन्छ भने चाहिँ त्यही 6 लाख मात्रै। अब फर र इङ्ग्लिस पनि अलिकति ल्याङ्ग्वेज, इङ्ग्लिसको ग्रामरहरू पनि यसो चेक गर्छ टियुले चाहिँ है त। ल अब यसको यहाँ फर्मेट देख्न सक्नुहुन्छ, फर्मेट होइन मैले सबै सोलुसनै गरेको छु, लास्टमा म सोलुसनको फोटो पनि राखिदिन्छु। अब सुरुमा त क्यालकुलेसन अफ एलाउएबल डिप्रिसिएसन, मैले त अस्तिकै क्वेसनमा भनेको थिएँ, सुरुमा एलाउएबल डिप्रिसिएसन लेखिहाल्ने सुरुमा क्यालकुलेटर। हजुरले चाहिँ यहाँनिर लाइन तान्नु होला, मैले तानेको छुइनँ। सुरुमा पार्टिकुलर, अब हामीलाई ब्लक पार्टिकुलर एमाउन्ट लेख्नु पऱ्यो अथवा ब्लक सी ब्लक डी जे लेख्नुहुन्छ, जुन जुन ब्लक छ त्यो ब्लक लेख्ने हो टक्कसँगले। सुरुमा यहाँ ब्लक सी दिएको छ, ब्लक डी दिएको छ है। अब बिगिनिङ डब्लुडिबी पनि दिएको छ, यही हो क्या, यही केही होइन, यही हो। बिगिनिङ डब्लुडिबी दिएको छ दुइटैको, ब्लक सीको 4 लाख, ब्लक डीको 5 लाख दिएको छ। अर्कोमा के छ भन्दाखेरि the company has purchase a new plant on यति, 10 वैशाखमा 6 लाखको प्लान्ट पर्चेस गरेको छ, 10 वैशाखमा है, हाम्रो 10 वैशाखमा 6 लाखको प्लान्ट पर्चेस गरेको छ भन्दाखेरि अब 10 वैशाख भनेपछि वैशाखमा एब्जर्प्सनमा, मैले अस्ति पनि भनेको थिएँ हेर्नु, एब्जर्प्सनमा 10 वैशाख भनेको छ, वैशाख भनेको यहाँ पऱ्यो, फर्स्ट वैशाख टु असारसम्म पऱ्यो भने चाहिँ कति छ यहाँ 1/3 हो, त्यही काटेको छ यहाँ, 1/3 काटेको छ, 6 लाखको लेखेको छ यहाँ। जुनमा फेरि कुन ब्लकमा भनेको छ त्यही ब्लकको मात्रै लेख्ने हो, जान्ने भएर दुइटैमा हाल्ने होइन। कुन ब्लक भनेको छ, प्लान्ट एन्ड मेसिनरी भन्छ, प्लान्ट एन्ड मेसिनरी भनेको कुन ब्लक हो, ब्लक डी हो, अस्तिको फर्मेटमा छ नि हो, त्यो ब्लक डी हो, प्लान्ट एन्ड मेसिनरी ब्लक डीमा छ। अब दुइटैको लेख्ने, अनि ब्लक सी र डी, सी र डीको लेखेपछि त्यो लेख्ने, अनि 10 वैशाख भनेको छ, 10 वैशाखको हामीले 6 लाख छ, 6 लाखको 1/3 मात्रै लिने, 2 लाख भइहाल्यो। अर्को भनेको के छ भन्दाखेरि purchase 2 second hand Maruti cars. अब कार कुनमा पर्छ, कार कुनमा पर्छ अस्ति नै मैले लेखाइसकेको छु, कार कुनमा पर्छ, अटोमोबाइल्स कारहरू ब्लक सीमा पर्छ। अब ब्लक सीमा पऱ्यो भने यसको अब कति काट्ने डेप्रिसिएसन भन्ने कुरा आयो। कहिले किनेको छ भन्दाखेरि यसले फर्स्ट कहिले किनेको छ, भाद्रमा किनेको छ। फर्स्ट भाद्रमा भनेपछि हामीले कति काट्नु पऱ्यो फर्स्ट भाद्रको भनेपछि यहाँ हेर्नु है त, साउनदेखि पुसमा पऱ्यो, भाद्र भनेको 3/3 भनेको 100% काट्नु पऱ्यो। भनेपछि हामीले यसको कति काटेको छ, 3/3, 6 लाख। 6 लाख कसरी भयो भन्दाखेरि त्यो 3 लाख छ, इच भनेको छ, इच भनेको 3 लाख इन्टु कतिवटा छ, दुईवटा छ, इच भनेको सिङ्गल सिङ्गल भयो, इन्टु 2 गर्ने, 6 लाख छ, त्यसको 3/3 काटिदिने भयो। पर्चेस ड्युरिङ the year दुईवटा मात्रै कुरा गरेको छ। अब क्वेसनमा हेरौँ अरू केही भनेको छ पर्चेसको बारेमा भनेको लेख्ने नभए नलेख्ने केही पनि। हाम्रो के छ भन्दाखेरि रिपेयर एन्ड रिपेयर एन्ड मेन्टेनेन्स कस्ट दिएको छ यहाँनिर। रिपेयर एन्ड मेन्टेनेन्स कस्ट यदि यदि भने जस्तो काम छैन अहिले, यसलाई इग्नोर गरिदिनु होला। During the company has sold a small part of plant and machinery having book value. Book भ्यालुको पनि काम छैन कहिले पनि यो कन्डिसनमा चाहिँ। सोल्ड फर कति? 1 लाखमा सोल्ड भएको छ, त्यो सोल्ड भएकोलाई चाहिँ डिस्पोज गरेको छ। सोल्ड भनेको डिस्पोज भइहाल्यो, त्यही भएर हामीले डिस्पोज ड्युरिङ the year. तर अब त्यहाँ के डिस्पोज भएको हो त भन्दाखेरि हामीले के डिस्पोज गरेको छौँ भन्दाखेरि plant and machinery having book value. Plant र मेसिनको मात्रै कुरा छ, कार सारको कुरा छैन। प्लान्ट मेसिन कुनमा हो? ब्लक डीमा हो। त्यसै कारणले गर्दाखेरि हामीले के लेख्यौँ भन्दाखेरि यहाँनिर डिस्पोज ड्युरिङ the इयरमा कति लेख्यौँ? यहाँनिर 1 लाख लेख्यौँ, यहाँ केही पनि छैन। अनि यति गरेपछि नि डिप्रिसिएसन बेस अमाउन्ट आउँछ। यो दुइटा जोडिदिने, यहाँ लेख्ने, यो दुइटा जोड्ने, यसलाई घटाउने, यहाँ लेख्ने है त। यति पछि अब डिप्रिसिएसन रेट हाल्नु पऱ्यो हामीले। डिप्रिसिएसन रेट भनेको ब्लक सीको रेट कति छ? यो रेट तपाईँहरू नपढ्नु होला है, रेटको पढ्ने कामै छैन, किनभने ब्लक ए को रेट कति हो? 5। बीको के हुन्छ? 5को स्क्वायर 25। सीको के हो? 25मा 5 घटाउने 20 आइहाल्यो। डीको के हो? 20मा 5 घटाउने 15% आयो, इजी। अब यही क्वेसन चाहिँ स्पेसल भएको भए के गर्नु पर्थ्यो भन्दाखेरि यहाँ 20 plus 1/3 of 20 गरेर रेट लेख्नु पर्थ्यो है त यहाँनिर। अहिले चाहिँ स्पेसल होइन यो, त्यही भएर डाइरेक्ट हामीले डिप्रिसिएसन रेट काटिदिने दुइटाको। अनि यति गरेपछि एलाउएबल डिप्रिसिएसन आउँछ। हामीलाई यही निकाल्न भन्छ क्वेसनमा, एलाउएबल डिप्रिसिएसन। यसको यो 10 लाखको 20% निकाल्ने 2 लाख, अनि यता 6 लाखको 15% निकाल्ने 90,000। यही हो एलाउएबल डिप्रिसिएसन। अब हामीलाई यति मात्रै सोधेको छैन, योभन्दा धेरै कुरा सोधेको छ अझै। एलाउएबल डिप्रिसिएसनसम्म भयो। अब के भनेको छ? Value of assets, fix assets at the end of the fiscal year भनेको फिस्कल इयरको इन्डमा चाहिँ यो भ्यालु अफ एसेट्स कति हुन्छ, यसको भ्यालु भनेर सोधेको छ। भन्नाले यसले सोध्न खोजेको भनेको ओपनिङ डेप्रिसिएसन निकाल भन्न खोजेको क्या यो भनेको चाहिँ। यहाँ जेसुकै सोधोस् तपाईँहरूले के निकाल्ने हो, यसले ओपनिङ डेप्रिसिएसन निकाल्नुपर्छ। अब ओपनिङ डेप्रिसिएसन निकाल्नुभन्दा अगाडि हामीलाई के थाहा हुनु पऱ्यो? क्लोजिङ डेप्रिसिएसन, दुइटैको क्लोजिङ निकालिदिनु पऱ्यो। क्लोजिङ डेप्रिसिएसनको formula depreciation base amount minus allowable depreciation, यो हुन्छ फर्मुला। अब ब्लक सीको के हो? डिप्रिसिएसन बेसिस अमाउन्ट भनेको हाम्रो यहाँ छ, 10 लाखमा यो घटाउने, 10 लाखमा यो घटायो 8 लाख। अनि अर्को के छ फेरि दुइटैको निकाल्नु पऱ्यो, 6 लाखमा 90,000 घटायो, 6 लाखमा 90,000 घटायो, 5 लाख 10 आयो यहाँ। सुरुमा मेरो अलिकति मिस्टेक थियो यहाँनिर, मैले घटाउनलाई यहाँ 5 लाख लेखेको, कति लेखेको थिएँ भन्दाखेरि 5 लाख जति लेखेको होइन, सरी 4 5 7 लाख लेखेको थिएँ मैले, 1 लाख घटाएको थिइनँ होला, त्यही भएर यहाँ चाहिँ 6 लाखमा 90,000 घटाएर 5 लाख 10 भयो। यति गरेपछि अब calculation of value of fix assets at the end of fiscal year, यो चाहिँ भनेको यो त्यही ओपनिङ डेप्रिसिएसन निकाल्नु भनेको यो भनेको चाहिँ है, यो निकाल्ने। अब यो निकाल्ने के गर्ने भन्दाखेरि यसमा लेस सेस केही हुँदैन, तपाईँहरू यति कुरा लेस हुँदैन, यहाँनिर लेस हुँदैन। फर्स्टको क्लोजिङ डेप्रिसिएसन लेख्ने, क्लोजिङ डेप्रिसिएसन कति दिएको छ यहाँ? फर्स्टको 8 लाख भइहाल्यो ब्लक सीको, 5 लाख 10,000 भयो यताको ब्लक डीको। अब अघि जे जे गरेको छ त्यही त्यही गर्ने, त्यहाँ माथि एड चाहिँ त्यही त्यही गर्ने, तर एड गर्दाखेरि हल्का दिमाग लाउने। 10th वैशाखमा अघि कति थियो काट्दाखेरि 1/3 थियो माथि काट्दाखेरि, तर अहिले 10th वैशाख भनेपछि वैशाख कहाँ पऱ्यो यहाँ? अन एब्जर्प्सनमा वैशाख त यहाँ पऱ्यो, 2/3 हो, त्यही भएर यहाँ कति काटेको छ हामीले? 2/3 काटेको छ है। अर्कोमा के हुन्छ? फर्स्ट भाद्र भनेको छ। फर्स्ट भाद्र भनेको कहाँ पऱ्यो? अनएब्जर्प्सनमा यहाँ पऱ्यो, कति छ यहाँ? निल छ, त्यही भएर हामीले यहाँ निल लेखेको छ। अथवा यो नलेख्दा पनि हुन्थ्यो, मैले यहाँ लेख्दाखेरि झन् राम्रो निल है, टिचरहरूलाई थाहा हुन्छ कि यसलाई चाहिँ यसले पढेको रहेछ, अब यहाँ लेखेन भने त चोरेर लेख्यो है के थाहा छैन कि भन्ने हुन्छ, तर यति लेखिदिएपछि टिचरहरूलाई पनि ढुक्क है नि त। अब हेर्ने, अब यहाँबाट हामीले के निकाल्नुपर्छ भन्दाखेरि क्वेसन हेर्नु पऱ्यो। अब अघि जुन मैले रिपेयर एन्ड मेन्टेनेन्स तपाईँहरूलाई इग्नोर गर्नु भनेको थिएँ, ब्लक डीको अमाउन्ट यति र ब्लक सीको अमाउन्ट यति। अब हामीले रिपेयर दुइटैको एलाउबल रिपेयर निकाल्नु पऱ्यो, ब्लक डी र ब्लक सीको, अनि मात्र हामीले यहाँ क्यापिटलाइज रिपेयर भन्ने नाम लिएर यहाँनिर लेख्न सक्छौँ। हो, यसमा एड हुने भनेको त्यही पर्चेस जे जे भएको छ त्यही एड हुन्छ नि, क्यापिटलाइज रिपेयर र क्यापिटलाइज पिपिसी, त्यति मात्रै हो, अरू केही पनि हुँदैन यहाँनिर। ल, अब क्यापिटलाइज रिपेयर कसरी निकाल्ने त भन्दाखेरि calculation of capitalize repair and maintenance for block D। सुरुमा ब्लक डीको निकाल्ने। अब तपाईँलाई थाहा नै छ यो त 7% हुन्छ, के को भन्दाखेरि डेप्रिसिएसन बेस एमाउन्टको 7% अथवा एक्चुअल लिने, दुइटामा एउटा लिने, तर त्यति गरेर मात्रै सकिँदैन, त्यहाँ फर्मुला छ अझ एउटा। ल, 7% of depreciation base amount block डीको हेरौँ हामी। ब्लक डी भनेको यो ब्लक डीको डेप्रिसिएसन बेस अमाउन्ट भनेको कति छ यहाँ? 6 लाख छ, 6 लाखको कति? 7%, 6 लाखको 7% गर्दा 7% काट्दा कति आयो? 42,000। एक्चुअल कति दिएको छ क्वेसनमा हाम्रो? ब्लक डीको हेर्नु होला, एक्चुअल कति दिएको छ यहाँ? 80,000 दिएको छ। 80,000 दिएपछि कति हुन्छ? अब क्यापिटलाइज निकाल्ने, क्यापिटलाइजको फर्मुला के हुन्छ? Actual minus 7% of depreciation basis amount। जहिले पनि फर्मुला यही हो, तर हाम्रो एक्चुअल चाहिँ सानो अनि 7% डेप्रिसिएसन बेसिस एमाउन्ट चाहिँ ठुलो आयो भने त्यसमा चाहिँ हामी क्यापिटलाइज लिँदैनौँ है त। नेगेटिभमा आयो भने लिँदैनौँ, पोजिटिभमा आयो भने लिन्छौँ। यहाँ 38,000 आयो, यही 38,000 हामीले ल्याएर यहाँनिर राखेको छ, ब्लक डीमा हो, 38,000 है यो ब्लक डीमा। अर्को भनेको अन्डर ब्लक सी पनि निकाल्नु पऱ्यो, त्यही हो same 7% of depreciation base amount अथवा एक्चुअलमा हामीलाई कति दिएको छ यहाँ क्वेसनमा भन्दाखेरि टक्कसँगले हेर्ने क्वेसनमा 60,000 दिएको छ। 60,000 दिएको छ भने यहाँनिर हामीले 60,000 भनेको त्यो चाहिँ एक्चुअल भयो, तर 7% डेप्रिसिएसन बेस एमाउन्ट भनेको डेप्रिसिएसन बेस एमाउन्ट कति छ यहाँ? 6 लाख छ। 6 लाखको 7% निकाल्ने पहिला। ए सरी सरी, 6 लाख छैन, माथि यहाँ मैले डिके भनेको छु, यतापट्टि छ है, 10 लाख छ। 10 लाखको 7% निकाल्नु 70,000 भयो। एक्चुअलमा 60,000 दिएको छ त। अघि मैले के भनेको थिएँ, एक्चुअल सानो भयो भने क्यापिटलाइज हुँदैन, तर निकाल्नु चाहिँ निकाल्नु पऱ्यो। क्यापिटलाइज रिपेयर भनेको एक्चुअलमा यो घटाउने, तर केमा आयो हाम्रो नेगेटिभमा आयो भने हामीले यहाँ नेगेटिभको नलेख्ने। मैले चाहिँ यहाँ सुरुमा माथि अलिकति मिस्टेक भएर 45,000 लेखेको थिएँ, तर यहाँ पछिबाट मिलाइसकेपछि चाहिँ यहाँनिर मैले फेरि गर्दाखेरि यहाँनिर निल आयो है त। निल आएपछि अब हामीलाई के आयो, यो तिनवटा मात्रै केही हुँदैन यहाँनिर, दुईवटा कुरा के हुन्छ, दुईवटा कुरा, एउटा कुरा पर्चेस भइहाल्यो नर्मल थाहा छ सबैलाई, अर्को दुईवटा कुरा भने capitalize repair and maintenance, capitalize PCC, त्यति नै हो। यहाँ केही हुँदैन, माइनस साइनस केही गर्नु पर्दैन यहाँ डिस्पोज है त। अनि के आउँछ यो ओपनिङ डेप्रिसिएसन, ओपनिङ डेप्रिसिएसन आयो अथवा value of fixed asset at the end of the fiscal year। अनि जे जे भने पनि त एउटै कुरा हो क्या। Closing balance depreciation value to the next year भने पनि त्यही हो, beginning WDV for the next year भने पनि त्यही हो है त। हामीले यति चाहिँ गर्नु यही हो। सबैजनाले बुझ्नु भन्ने म आशा राख्छु। ल लास्टमा म यसको एउटा फोटो पनि खिचेर राखिदिन्छु। र यस्तै हो क्या क्वेसन, यहाँभन्दा धेरै यिनीहरूले बकवास टियुले सोध्दैन नि, यही हो। सुरुमा दिमाग लाउनु पऱ्यो, पार्टिकुलर त ब्लक सी थाहा हुनु पऱ्यो, बिगिनिङ लेख्ने, पर्चेस लेख्ने, पर्चेस के के भएको छ त्यही त्यही कुरा डिस्पोज गरिदिने, त्यस पछाडि डेप्रिसिएसन बेस एमाउन्ट आउँछ, डेप्रिसिएसन रेट राखिदिने, अलाउएबल डिप्रिसिएसन त मुखैमा याद हुन्छ सबै थोक। क्लोजिङ डेप्रिसिएसनको फर्मुला के हुन्छ, depreciation basis amount minus depreciation allowable depreciation होइन त। अनि सबै दुइटै ब्लकको निकालिदिने। अनि रिपेयर निकाल्नु कति सजिलो छ, 7% के को डेप्रिसिएसन बेस एमाउन्टको एक्चुअल लिने, अनि एक्चुअलबाट डेप्रिसिएसन 7% घटाइदिने, अनि जति घटाइदिए अनि त्यो हाम्रो रेट चाहिँ एकदम रेट चाहिँ थाहा हुनु पऱ्यो, कुनमा के पर्छ कुनमा के पर्छ, 5, 25, 20, 15 कस्ट बाई लाइफ इमा। अनि यति सजिलो त के, एकदम इजी हो, हातमै छ यो मार्क्स चाहिँ। ल है गाइज, हातमा छ मार्क्स, पढ्नु पऱ्यो। तर म अर्को क्लासमा टियु 2079 हेर्नु न, त्यही सोधेको छ क्या, त्यही नै क्वेसन हो, त्यही मैले अघि तपाईँलाई के भने, कम्पनी पनि त्यही पो दिएको छ त, लाज मर्दो। 4 लाखको ठाउँमा 5 लाख, 5 लाखको ठाउँमा त्यही पाँचै छ, 6 लाखमा 6 लाख दिएको छ, 3मा 3 दिएको छ हौ यहाँ त। लु हेर, यहाँ चाहिँ 10,000 1 लाख दिएको छ, 80 र यहाँ 1 लाख, अनि 60,000 र यहाँ 60 नै छ फेरि, ऊ 90मा सोल्ड गरेर 1 लाख। यो के दिएको क्वेसन यस्तो टियुले, लाज मर्दो। यति पनि मिलेन भने चाहिँ केही छैन है, केही छैन। ल ठिकै छ, म यो 79 पनि अर्को क्लासमा गर्छु, अथवा 79 तपाईँहरूलाई ट्राई गर्नु होला, सेम छ, केही छैन। 78को म नेक्स्ट क्लासमा भिडियो हाल्दछु। ल गाइस धन्यवाद, पढ्नु होला, इक्जाम अब धेरै छैन, 2-3 महिना छ, पहिला सेकेन्ड इयरपछि हाम्रो इक्जाम हो। ल यसो लाइक साइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला, सब्सक्राइब गरिदिनु होला, नोटिफिकेसनमा अल्टमा टक्क दाबेर अनि आउँछु टाइम टाइममा है त। ल।